मेरो नाम रजिना खतिवडा। आज म डेटमा आएको छु। ल हेरौँ कस्तो केटा पर्छ। म लास्ट एक्साइटेड छु।
बहुत तेज हो रहा है।
नमस्कार।
तपाईँलाई त मैले कहाँ कहाँ देखाएको थिएँ जस्तो लाग्छ पहिला।
हो।
कहाँ देखाउनु भएको हो र?
प्युठान जुम्ने गाडाबाट।
थानाबाट निस्केर आउनु भएको हो कि ढिला भयो त?
म त भागेर आम।
अनि हजुर के गर्नुहुन्छ?
मादर रोक्सी नै हिँड्ने।
छ्या, झ्यापै छौ?
होइन, केटीहरू दुईटा जस्तो देखिन्छ र, खै के दाउरा गर्ने यहाँ?
झ्याप छौ कि क्या? चस्मा फुकालेर देख्दा हेर।
चस्मा निकाल्ने फेरि अलि फेरि नराम्रो छु कि म।
चस्मा फुकालेर मलाई हेर न। अनि तपाईँलाई म कस्तो लागिरहेको?
मलाई खुब राम्रो लाग्छ गर बा।
राम्री त पछि।
पछाडिबाट।
बेइज्जती गर्यो बा यो मान्छेले त मेरो।
रुको जरा।
तपाईँ ह्यान्डसम हुनुहुन्छ?
बिल्कुल।
इस, यहाँबाट ह्यान्डसम त।
यसैमा यो तेरो बाउले भन्छ।
कति राम्री है म। झ्यापै छस्? अलिकति राम्रो बोल्न आउँदैन?
फेरि तपाईँ हजुर फेरि नरिसाउनु होला।
मेरो बेइज्जती गर्। ल मलाई प्रपोज गर न त ल।
यत्रै गर्दिनँ।
म जस्तो केटी त तपाईँले यो संसारमा कहीँ पनि पाउनुहुन्न।
पाए पाइला, नपाए यत्रै सिट।
सुड्डो।
ओइ होस पारा, होस पारा कुरो गर है।
ए, आफ्नो थोप्रा कहिले ऐनामा हेरेको छ?
बिल्कुल हेरेछु, दिनदिनै हेर्छु मैले।
ल ऐना हेर्दै।
कस्तो तेरिएमा तिमीले होस खाएर पठाइदिन्छ मामले।
के गर्छ? तँ जस्तो त 84 वर्ष पुगेको होइन।
पुगेछ भने के हामी हुरुकै फुरुकै हुने त?
क्या उयो चिता रेडी गर्दै घर मर्ने बेला भइसक्यो बुढा।
होस पाएर कुरो गर तेरिएमा तिमीले।
मर्न लागेको बुढो।
तेरिएमा होस पाएर कुरो गर मारेर चोर।
भएको कुरा गरेको।
तेरो बाले भन्ने होला।
मेरो बा आमालाई बिचमा ल्याउँछ।
तेरो बाले गुली हान्छ तेरिएमा।
ओ मरारू।
बा आमालाई बिचमा ल्याउँछ।
ए म तेरिएमा।
कुरो मिलेन तिमीहरूको?
निसर्ग हाल, म मान्छे सन्चै मारिदिन्छु।
को तेरो बाउले मार्ने भने भन्छ तेरिएमा।
हानिदिन्छु लम्बै चलिदिन्छु बम, हानिदिन्छु लम्बै चलिदिन्छु बम।
ए मुखले मात्रै भनेर हुन्छ।
काटिदिन्छु म घाँटी साडी, जा निस्की। अहिले यही गिलासले फुटाउनु पर्ला नि।
कस्तो तेरिएमा।
भनिस् मैले त मलाई।
तपाईँको कला के छ, मेरो कला के छ भनेर बाजी ठोकम यहाँ।
दुईजना नाचौँ त नि सँगै।
को उसको बा नाच्छन्।
अति नै त के बोलेको त? दाँत नभएको बुढा।
दाँत नभएको।
ओइ होस पारा, होस पारा कुरो गर है।
के साह्रो झर्केको?
अलिकति भाषा मिलाउनु पर्यो।
म बुढो मान्छेहरूको धेरै इज्जत गर्छु।
के म बुढो भएको छु?
हेर्दा त त्यो 84 पूजा गर्ने बेला।
होइन होइन, अक्ख कसले भन्थ्यो त्यहाँ?
तपाईँलाई हेर्दा त त्यस्तै लाग्छ त।
मान्छे बुढो भयो भने रङ्ग बुढो हुन्न।
हेर बोको तँलाई।
तपाईँ त।
अनि तपाईँको।